Happy Maghe Sankranti. Hello guys, welcome back to my channel. र साथीहरू, आज चाहिँ हामीहरू सबैजना परिवार यसरी बसेर माघे सङ्क्रान्ति मनाउँदैछौँ। र तपाईँहरूले कस्तो मनाउनुहुँदैछ त अब हामीलाई थाहा छैन। होप तपाईँहरूले राम्रै मनाउनु हुँदैछ होला। र हामीहरूले चाहिँ यसरी परिवार सबैजना बसेर यसरी मनाउँदैछौँ है गाइस। यहाँ हेर्नुहोस् है, के के बनाउँदैछ होइन। यहाँ यता मासुहरू छ, यता रोटीहरू, अनि यता के केहरू। हाम्रो दिदी यता हुनुहुन्छ, हाम्रो माइली दिदी, माइली सासू, यता साली, ए बुढी, यता आमा।
वाइन पनि देखाउँ। नमस्कार। हामी त यस्तै राई परम्परा उहिलेको हाम्रो पिता पुर्खाहरूले मानिलिनु भएको, अनि यो नखाइ त मानिँदैन अरे नि। यो मर्दा पर्दा चाहिँ यस्तै जाँडो रक्सी चलाउनु पर्ने अरे। हजुरहरू पनि लिनुहोस्। अब 82 सालको माघे सङ्क्रान्तिको शुभकामना, ह्याप्पी सबैलाई।
ल गाइस, अनि यता चाहिँ पापडहरू छ यहाँ, यो पापड यो, अनि यता मासु यता पाक्दैछ।
अब आउने साल, यो साल रमाइलो भयो मानौँ, यसरी नै अब पनि यस्तै रमाइलो होस्, आओस् यस्तै दिनहरू भन्ने आशा राख्दै अब सधैँभरि यस्तै परिवार जम भएर बस्नु पाऊँ। मेरो बुहारीहरू है, मेरो अब बुहारीहरू भए पनि मेरो छोरीहरू समान हो। म जन्म दिने मम्मी नभए पनि म कर्म दिने मम्मी हो। उहाँहरू आउनुभयो यसो, त्यसमा धेरै खुसी छु म। हजुरहरू अब आउने साल पनि यसरी नै बाँची बर्ती जाउँ, फेरि मान्नु पाऊँ। हजुर, हस् त, नमस्ते सबैलाई।
अनि गाइस, यो यहाँ चाहिँ मेरो कुकुर छ है। मेरो कुकुर नाम चाहिँ भाइभर। ए हेर्नुहोस् है, मेरो भाइभर कहाँ गयो है भाइभर। ए भाइभर, ओए भाइभर, ओए बसिरहेछ घाम ताप्दै गाइस। ल गाइस, अब हामी सबैजना बसेर अब खान्छौँ। यो कसको मेरो? ओके गाइस, अब ह्याप्पी माघे सङ्क्रान्ति। अब मैले लिएँ त।
मरिन्छ कि बाँचिन्छ भन्दै खानु अरे, मान्नु अरे नि त यो माघे सङ्क्रान्ति। साउने सङ्क्रान्ति चाहिँ अब बाँच्यो है भन्नुको कारण चाहिँ अब यो माघे सङ्क्रान्ति चाहिँ हिउँद लाग्यो, अन्न पानी पनि सकिँदै जान्छ, त्यही भनेर बाँचिन्छ कि मरिन्छ, बाँच्यो। अनि साउने सङ्क्रान्ति अब अन्न पानी फलो हरियाली सबै फलफुलहरू सबै हुन्छ, अब चाहिँ बाँच्यो है भनेर मान्नुपर्ने साउने सङ्क्रान्ति चाहिँ। यो चाहिँ हाम्रो पिता पुर्खाहरूले अब उहिले त अब आगो थिएन, पानी त्यस्तै के केहरू थिएन, अब भाँडाकुँडा के के थियो, अब लुगाफाटा थिएन, बोक्राहरू लाएर लुगा पनि लाउँथे अरे। अनि यस्तो आगो पनि नभएर काँचो काँचै त्यो कण्ठमालहरू यो खाने चाहिँ काँचै पकाएर पकाउने आगो हुँदैन थियो अरे, अनि त्यही काँचो खाँदेर बाँच्थे अरे कि नानी। अनि त्यही कारणले यो सङ्क्रान्ति चाहिँ एक दिन भए पनि यसो मानेको अरे।
यो चाहिँ सुटिनी है गाइस।
त्यो भन।
आज चाहिँ हामी छोटो भिडियो बनाउँछौँ है साथीहरू, यस्तो लामो नगरौँ भनेर आज चाहिँ आज छोटो मिठो भिडियो।
ल्याएको नि नानी केही। उता बोल्नु।
सुनिहाल्छ त बोल्दाखेरि। ओ भाइ, आमाले बनाउनु।
अब यो सङ्क्रान्तिको विषयमा भनेर।
यो चाहिँ वाइन।
क्यामेरा अगाडि शब्दै आउँदैन के। कान्छी कहिले
म पनि युट्युबर भएको छु नि।
को?
अनि टिकटकमा ए युट्युबमा हाल्दैन त अनि तिमी पनि।
नुहाले पनि बनाउँदैन। त्यसले पनि तँलाई पो सिकिसक्यो। उसको जिब्रो लाग्दा भलाक्तु गर्छ। गाई गर्छ। त्यो जिब्रो एउटा दाँत नहुँदा पनि कस्तो अप्ठ्यारो बोल्दछ।
निस्किन्छ नि त जिब्रो बाहिर।
नुहाको भ्लग खै हेरौँ त।
यो मासु त कति डह्रो हो, तान्दा पनि नआउने।
राम्रो।
भयो।
Back to my channel भन न।
दादा अगाडि पो त।
ल्याउनु। यहाँ चाहिँ मेरो छोरा।
हाई गर। दादालाई पनि बोलाउनु।
खोइ दादालाई बोलाउनु।
दाजु आउनु, बोल्नु भन।
छुट्टी कति दिन भयो कि छैन?
आज मात्र भोलि उनीहरूको अस्ति सक्यो। नानीहरूको नातिहरूको चाहिँ छुट्टी भएन है।
अँ, उनीहरूको चाहिँ छुट्टी छ।
कस्तो डह्रो मासु।
अँ।
अलिक खरानी भयो त।
नानी।
हुने
कालो भइजान्छ हौ, त्यतिको त कालो भयो नि त।
आउनु।
यो मगाउनु।
हाई गर।
भ्लगमा।
हाई, म सेङ्गिल राई, म सानो बाबाको भ्लगमा आइसकेँ। बाबाई।
बाबाई।
कोक स्प्राइट।
उसलाई पो बरु आउँछ।
ल ल। छोड छोड, म निस्किन्छु। छोड त, म निस्किन्छु।
अर्को बोतलमा अर्को।
कुन चाहिँ?
यो चाहिँ रोटी है गाइस, सेलरोटी।
हाम्रो माइली बुहारीले ल्याउनु भएको।
ए, यो चाहिँ दिदीले बनाउनु भएको है गाइस चाहिँ सेलरोटी।
यत्तिकै राम्रै भएन हौ तर पनि।
खान्छ हो मैले कम्पिटिसन भएको।
अँ।
आफूले घरमा खानु जस्तो पनि।
यता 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 पार्नु।
त्यो पनि दुःख हुन्छ र म त अनि आजकल त जे कार्यमा पनि किनेर पो ल्याउँछु।
अँ, सजिलो।
20 रुपियाँ गोटा पाइहाल्छ।
अँ।
ए, त्यो रोटी पसलमा यति खानु के हुँदैन। आजको लागि हे अर्डर गरेर। यहाँ माथि चाहिँ 25 भन्छ।
बहिनी ल्याउ न बहिनी।
खाइसकेको। कसलाई कोक छ भने ल्याउनु।
खानु न त। आज मात्ने गरेर खानु। माथि गरेर उयो छ्याङल्याङ क्या हो छ्याङ।
भरे बेलुका ल्याउनु।
हँ?
भरे बेलुका।
त्यो बेला पाएर अन्त फेरि। त्यो बेला क्या छ्याङ। त्यो अस्ति नै हामीले लिएर खाएनौँ त्यो माथि दोकानमा।
खोइ कसले दाले कहिले?
अस्ति नै खाएको थियौँ नि। त्यो गुलिया।
अनि दिदीकोमा पो अस्ति त राम्रो मिठो थियो भन्ने।
अँ।
होला। आज त हतारमा ल्याउनु पर्ने रहेछ, त्यहाँको बेसी।
कसले बनाउनु? मदिनीहरूले नानी?
उता गच्छेदेखि ल्याउनुहुन्छ हौ।
लिनु।
अँ।
गुलियो क्या मिठो।
त्यो चौलानीहरूले बनाएको होला।
होइन, राईहरूले बनाएको अनि ल्याउनुहुन्छ कि उता बेच्नलाई अनि।
मिठो भन्नु त हाम्रो मिलन पनि छिप्पिएको खानु मन गर्छ। यहाँको तौरा
ए नानी, त्यो तोरी झर्छ।
अचेल चाहिँ मन पराउँछ। त भुइँमा राखिदेऊ न, तल भुइँमा। हो त, तिम्रो खुट्टानेरि। ए भाइबार पनि जाडो गर्मीले मऱ्यो होला त।
होइन, यहाँ बाँधेको छु लिएर।
ल्याएको?
अँ।
त्यसमा चुलो छ।
अहिले त साह्रै घाम पो लाग्नु थालेको छ हौ।
हजुर।
म सट्टा।
म त खाइहाल्नु। अलिक खानु न गाँठी।
सट्टा
छ त, दिदीले पनि ल्याइदिनु भएको छ।